16वटा कम्युनिस्ट समूहहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी को एकताको सन्देश सबैतिर फैलाउनका निम्ति त्यो उद्देश्य बोकेर कमरेडहरूको बीचमा उपस्थित छौँ। हामीले कमरेडहरू मार्फत आम नेपाली जनताबीच, खास गरी अर्घाखाँचीका आदरणीय जनसमुदायबीच यहाँहरूले यो सन्देश पुर्याउनु हुनेछ भन्ने उद्देश्यका साथ यो कार्यक्रममा उपस्थित भएका छौँ। हामी अहिलेसम्म 16वटा समूह एक ठाउँमा जुटेका छौँ। म एकता वार्ता समितिमा पनि थिएँ। हामीले सकेसम्म धेरै समूहलाई एक ठाउँमा ल्याउने कोसिस गरेका थियौँ र गर्दैछौँ। अहिले पनि विभिन्न समूहहरूसँग हाम्रो वार्ता चलिरहेकै छ। सम्भवतः अर्घाखाँचीमै पनि हामी केही वार्ता गर्नेछौँ। विभिन्न साथीहरू जो कम्युनिस्ट आन्दोलनमा विभिन्न समयमा संलग्न हुनुहुन्थ्यो, कुनै बेला निष्क्रिय बस्नुभएको छ, कुनै बेला अपमानित भएर पनि बस्नुभएको छ। त्यस्ता सबै साथीहरूसँग र त्यस्ता साथीका समूहहरूसँग अहिले पनि हामी वार्तामा छौँ र वार्ता जारी रहनेछ। हाम्रो एकताको प्रक्रिया निरन्तर जारी रहनेछ, जारी राख्छौँ हामीले। तर के कुरा हामीले ख्याल राख्नुपर्छ भने कमरेडहरू, यो एकता जति धेरै समूहको बिचमा गरिएको भए तापनि यो एकता दुईटा मूल धारको बिचको एकता हो। नेपाली कम्युनिस्ट आन्दोलनभित्रका दुईटा मूल धार जुन थिए र अहिले पनि केही मात्रामा बाँकी छन्, तिनीहरूका बिचको एकता हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, सम्झिनुपर्छ, ध्यानमा राख्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन खास गरिकन 2070 सालको घटनापछि दुई धारमा विभाजित भयो। त्योभन्दा अगाडि नेपालको कम्युनिस्ट आन्दोलन एउटै धारमा थियो, एउटै सङ्गठनमा थियो, तर 70 सालपछि दुई धारमा विभाजित भयो। 70 साल के हो कमरेडहरू, धेरैलाई त थाहा छ, नयाँ पुस्ताका साथीहरूलाई त्यति धेरै थाहा नहुन पनि सक्छ। राजा महेन्द्रले नेपाली जनताले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको बहुदलीय व्यवस्था माथि प्रहार गरेका थिए, नेपाली जनताका सम्पूर्ण हक अधिकारहरू खोसेका थिए र सर्वसत्तावादी शासन लादेका थिए। त्यसका विरुद्ध सङ्घर्ष गर्ने क्रममा अर्घाखाँचीलाई र त्यसमा पनि अर्घालाई चाहिँ विशेष धन्यवाद म जहिले पनि दिने गर्छु, किनभने देशभरि एउटा मात्रै अर्घा रजस्थल थियो जहाँ राजाको त्यो प्रतिगामी कदमका विरुद्ध मसाल जुलुस निकालिएको थियो। अब एमाले कम्युनिस्ट पार्टीको रूपमा पनि रहेन। हामीले एमालेबाट त्यसै विद्रोह गरेका होइनौँ कमरेडहरू। एमाले जब कम्युनिस्ट आचरणबाट चाहिँ विचलित भयो, जब उसले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा पनि छोड्यो। उदाहरणको रूपमा भन्न सकिन्छ, 2074 सालमा भएको निर्वाचनले जुन परिणाम दिएको थियो र त्यो परिणामपछि केपी ओलीको नेतृत्वमा जुन सरकार थियो, त्यो सरकारले 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकारले जति मात्रै काम गरेको भए पनि अर्कै दिशामा मुलुक जान्थ्यो, त्यति पनि काम गर्न सकेन र कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने दिशामा अगाडि बढ्यो। त्यति मात्रै होइन, हामीले धेरै लामो सङ्घर्ष गरेर, धेरै ठुलो सङ्घर्ष गरेर, त्यो शान्तिपूर्ण सङ्घर्ष, सशस्त्र सङ्घर्ष, अनेक प्रकारका सङ्घर्षहरू गरेर प्राप्त गरेका लोकतान्त्रिक मूल्य मान्यताहरूलाई समाप्त पार्ने, प्रतिनिधि सभाको विघटन गर्नका निम्ति पटक पटक सिफारिस गरेर जब लोकतन्त्रलाई नै समाप्त पार्ने दिशामा केपी ओलीको नेतृत्वको गुट लाग्यो, त्यसका विरुद्धमा हामीले विद्रोह गरेको हो। त्यसका विरुद्धमा विद्रोह गरेको एउटा धार जो वास्तवमा शान्तिपूर्ण सङ्घर्षको धार हो र त्यो धार र अहिले पनि सहर सङ्घर्षको बाटोबाट आएको माओवादी धारको बिचको मूल दुईटा यी मूल धारको बिचको एकता हो। र अब यो नै हामीले गौरवका साथ भन्न सक्छौँ कि अब यो नै नेपाली कम्युनिस्ट आन्दोलनको मूल धार हो। अब अरू कुनै धार बाँकी छैन।
यही धारमा नै हामीले नेपालका सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हो, त्यो उद्देश्यका साथ हामीले यो एकतालाई अगाडि बढाएका।